फेस्टिभलले राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै युवाको आवाज बुलन्द पार्ने AI, digital health, youth hackfest जस्ता समकालीन विषयहरूमा संवाद गर्ने कार्यशालाहरू सञ्चालन गर्ने र अन्तिम दिन धुलिखेल घोषणापत्र, धुलिखेल डिक्लेरेसन गर्ने लक्ष्य राखिएको छ। यस घोषणाले नेपालमा मात्र होइन, विश्वकै बौद्धिक विमर्शमा योगदान पुर्याउनेछ। यस कार्यक्रमलाई इतिहासको एउटा दस्तावेजमा सीमित नगरी भविष्यलाई मार्गदर्शन गर्ने एउटा सुनौलो कोशे ढुङ्गा बनाउन सकिन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। यस कार्यक्रमको तयारीको क्रममा एक प्रश्न पटक पटक उठेको थियो, यत्रो ठुलो अन्तर्राष्ट्रिय कार्यक्रम धुलिखेलमा सम्भव छ त? कतिपयले भने यसलाई काठमाडौँमै गर्नुपर्छ। तर हाम्रो टोली दृढ रह्यो, धुलिखेल सक्षम छ, Dhulikhel is capable, Kavrepalanchok is capable. हाम्रो यही आत्मविश्वासलाई साकार तुल्याइदिनु भएकोमा म काठमाडौं विश्वविद्यालय परिवारप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। आज यो सभा हलको ऊर्जाशील वातावरण यहाँको सहभागिता र सहकार्यले प्रमाणित गरिसकेको छ। मैले यति भन्दै गर्दा स्वीकार्छु, यस्तो विशाल कार्यक्रमको आयोजनामा केही आरोह अवरोह आउन सक्दछ। म व्यक्तिगत रूपमा र व्यवस्थापन समितिको तर्फबाट यदि केही त्रुटि भएको छ भने क्षमा याचना सहित भन्न चाहन्छु। हामी यहाँ उपस्थित काभ्रेली जनता, सम्पूर्ण आयोजक साथीहरू कुनै पनि कमजोरी हुन नदिन सतर्क रहौँ र तयार रहौँ। म भन्न चाहन्छु, परिवर्तन अपरिहार्य छ। परिवर्तन आफैमा गन्तव्य होइन, दिशा निर्देशकन आवश्यक छ। तपाईँ हाम्रो दिशा निर्देशक। साथीहरू, आज विश्व एक साझा फुलबारी हो, तर दुःखको कुरा यो फुलबारीलाई निमुट्ने प्रयास भइरहेको छ। आज मानवताको कडी मानव अधिकारदेखि प्राकृतिक वातावरणसम्म, शिक्षा स्वास्थ्यदेखि विधिको शासनसम्म विश्वव्यापी चुनौतीहरूको घेराबन्दीतर्फ जाँदैछ। अनिश्चितताको हावाले छरप्रष्ट बनाएको छ, तर हामी मौन बस्न सक्दैनौँ। यो साझा फुलबारीको संरक्षण गर्ने जिम्मेवारी मेरो मात्र होइन, तपाईँ हाम्रो सबैको हो, काभ्रेली जनताको हो, नेपालको हो र वर्ल्ड युथ फेस्टिभलको पनि। थुप्रै चुनौतीहरूका बीचबाट हामी वर्ल्ड युथ फेस्टिभलमा सहभागी भइरहेका छौँ। म भन्न चाहन्छु, नेपाल प्राकृतिक छटाले भरिपूर्ण देश हो। नेपालमा थुप्रै कुराहरू हामी गर्न सक्दछौँ। आज यो फेस्टिभलका सन्दर्भमा नेपाल रितिँदै गर्दा दैनिक हजारौंको सङ्ख्यामा नेपालीहरूले यो देश छोड्दै गर्दा यति महत्त्वपूर्ण यो प्रकृतिले दिएको अनुपम देशलाई एकपटक चिनाऊ, देखाऊ, बुझाऊ र अरूको देशका साथीहरूबाट पनि केही सिकाउँ। यो सिक्ने, सिकाउने, चिन्ने, चिनाउने प्लेटफर्मको रूपमा यो वर्ल्ड युथ फेस्टिभललाई सम्पन्न गरौँ भन्ने उद्देश्यका साथ निराश युवाहरूलाई एउटा आशाको रक्त सञ्चार गर्ने कामको एउटा सानो प्रयत्न हामीले गर्न खोजेका हौँ। हामी जति उपस्थित भएका छौँ, यहाँबाट हामी त्यस्तो एउटा डकुमेन्ट बनाउन चाहन्छौँ। आज पोलिसीमा समस्या हो, निदाएर बसेकाहरूलाई बिउजाउन चाहन्छौँ र भन्न चाहन्छौँ युवाका नीति बनाउने कुरामा हामीले व्यापक छलफल गरेर यो डकुमेन्ट तयार पारेका छौँ भनेर नेपालको सरकार र संयुक्त राष्ट्रसङ्घ लगायत निर्णय गर्ने निकायहरूमा हामी पुर्याउनेछौँ। हाम्रो त्यो प्रयत्न हो। आज 51 कन्ट्रीको 51वटा देशको 150 भन्दा बढी साथीहरू यहाँनिर आउनुभएको छ। हामी तपाईँहरूलाई कति माया दिन सक्छौँ, कति राम्रो व्यवस्थापन गर्न सक्दछौँ थाहा छैन, तर तपाईँहरूलाई अत्यन्तै न्यानो माया र स्नेह भन्ने चाहिँ दिएर पठाउनुहुन्छ। यही हो हाम्रो नेपालीले जानेको कुरा, यही हो। न्यानो माया र त्यो सत्कार हामी दिन सक्दछौँ, त्यो कुरा दिएर पठाउनेछौँ। मूलत फेरि पनि नीति बन्यो भने मात्रै हाम्रा अनुहारहरू हाँस्नेछन्। वर्ल्डकै ग्लोबलकै युथहरूको अनुहार हँसाउने काममा यो वर्ल्ड युथ फेस्टिभल रहनेछ। नेपालको पोलिटिकल सिचुएसन अलि राम्रो छैन, त्यसकारण हामीले हाम्रो वर्ल्ड युथ फेस्टिभलको यो कन्फरेन्सको, यो ओपनिङ सेरेमनीको, क्लोजिङ सेरेमनीको अरू सेसनहरूको साइजलाई अलिकति घटाएका हौँ। केही टेक्निकल हाम्रा प्रब्लमहरू रहे, पोलिटिकल सिचुएसन अलि ठिक छैन। त्यसो भएको हुनाले अब हामी ग्लोबलकै वर्ल्ड बजेट भन्न चाहन्छौँ।
युथहरू युनिफाइड हुन चाहन्छौँ र भन्न चाहन्छौँ, जागौँ, उठौँ देशको निमित्त। हामी सबैले आफ्नो देशको निमित्त संसारभरिका युथहरूको पक्षमा एउटा पुनर्जागरण ल्याउने आन्दोलनको एउटा उद्घोष गरौँ। मैले नेपालीपट्टि बोलिरहेको छु, फरेन साथीहरूलाई हामीले इङ्ग्लिस त त्यहाँ बाँडिसकेको हुनाले आजको दिन तेस्रो दिन हो।